यिनी हुन् फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्रामको सिइओ अथवा मालिक र यिनको नाम चाहिँ मार्क जकरबर्ग हो, जो चाहिँ विश्वको तेस्रो धनी मान्छे पनि हुन्। अनि यिनले चाहिँ अहिले एकदमै रेबन एआई मेटा ग्लास बनाइरहेका छन्। साधारण भाषामा भन्नुपर्दा चस्मा, जुन चस्मा चाहिँ हाम्रो सोचसँग कनेक्टेड हुन्छ। अनि त्यो चस्मामा चाहिँ हामी एकदमै फिल्म हेर्न सक्छौँ, गीत सुन्न सक्छौँ, मान्छेलाई भोइस म्यासेज पठाउन सक्छौँ अनि गुगल सर्च गर्न सक्छौँ। मतलब मोबाइलभन्दा पनि एकदमै एडभान्स खतरा चस्मा हो। त्यो चस्मा बनाइसकेका छन् र त्यो चस्मा चाहिँ अहिले हामी साधारण मान्छेले न त किन्न सक्छौँ न चलाउनै सक्छौँ। हामी साधारण मान्छेले अहिले चलाउने भनेको त्यही फेसबुक, मेसेन्जर, वाट्सएप हो। तर जुन मेसेन्जर हामी चलाउँछौँ त्यो मेसेन्जरमा पनि एउटा समस्या छ। के समस्या छ भने भिडियो कल 2 मिनट कोहीसँग भिडियो कलमा बोल्नुपर्छ, साला आफ्नो बोली आफैलाई नै सुनिन्छ। जस्तै के गर्दैछौ भनेर भन्दाखेरि के गर्दैछौ भनेर ढ्याब्रो पाराले आफ्नो बोली आफैलाई नै आउँछ, जुन चाहिँ एकदमै इरिटेटिङ लाग्छ। अनि त्यो फेरि अब भिडियो कल काटेर फेरि फोन गर्दा फेरि त्यही आफ्नो आवाज आफैलाई नै सुनिन्छ। हो, त्यो मार्क जकरबर्गलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो चस्मा के के यताउति हातमा ब्यान्ड बनाउनु भन्दा पनि त्यो मेसेन्जरको चाहिँ आफूले आफ्नो बोली आफूलाई सुनिने त्यो समस्या चाहिँ हटाउनु पर्यो। एकदमै इरिटेटिङ लाग्छ। अनि यो चाहिँ मेरो मोबाइलमा मात्रै हुन्छ कि तपाईँहरूकोमा पनि हुन्छ? मुनि कमेन्टमा भन्नुहोला। भेट हुनेछ अर्को भिडियोमा। धन्यवाद।